सङ्कट चाहिँ पाकिस्तान र भारतको युद्धका कारणले हुन्छ। अब यहाँ जे अहिले मार्का भारतले जे भोगेको छ नि त्यसको गुरु चाहिँ सोनिया गान्धी हुन्। यतिखेर जुन टेररिस्टको सुरुवात गर्ने दक्षिण एसियामा कोही हो भने काङ्ग्रेस। कुनै दिन मेरो हातमा यो राज्य चलाउने हैसियत आएको छ भने ती जम्मै म अनुसन्धान गर्छु। जुन चिज बिक्दैन त्यसको पसल किन खोल्ने? राजाले आफ्नो कुरो भनेर भएन। यी मान्छे आएर जनताले के अपेक्षा गर्छ? यही तीन कुनेको घटना भन्नुहोस् न, कुनै पार्टीका नामबाट अधिकारीले गरिदिएको भयो भने संसारले बोल्थे नि, यो पार्टीले गरे आन्दोलनमा किन दबायो तिमीले? प्रचण्डको पनि सरकार जान्छ, राजा ज्ञानेन्द्रको पनि पक्का एक्का उही मान्छे छ भने माग्ने हाम्रो के काम भयो? राजा ज्ञानेन्द्रका दुईटा चाहिँ तपाईँको गलत काम देखिन्छ। त्यसलाई आश भनेको राजा ज्ञानेन्द्रसँग मात्रै बाँकी रह्यो। अब त्यो त देखियो त।
अपरिपक्व पात्र खडा गरेर
अब जुन बाटो जान खोज्यो ती काला बिराला छन्। मान्छेको बोलीमा चाहिँ 1% पनि विश्वास गर्नु हुँदो रहेछ। नेपाली जनताले मापदण्ड को मान्छे ठिक हो त, के हो त यो नेपाली जनताको मानसिकता? होइन,
अब आज पनि सदनमा पूर्व राजाकै कुराले छेडखानी भएको छ।
76 जना सशस्त्र प्रहरीका मान्छे मर्दा प्रचण्ड बम्बईमा घुम्दै थियो। त्यो चोट त्यतिखेर पनि विचार गर्नु पर्यो नि त। त्यसैले के हो भने दुख्छ, दुइटैलाई दुख्नुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक बालकृष्ण नेउपाने हुनुहुन्छ। उहाँ पछिल्लो समय थप आफू स्वतन्त्र हुनुभएको छ र कुराकानीका लागि सहज पनि भएको छ। उहाँ विगतका विभिन्न अभियानहरूबाट पनि अहिले स्वतन्त्र ढङ्गले रहेर राजनीतिलाई विश्लेषण गर्ने, हेर्ने र बुझ्ने ठाउँमा हुनुहुन्छ। आजको संवाद थप स्वतन्त्र खालको हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
बिसाउनु भयो भारी, तपाईँले
बिसाएको छैन,
स्वतन्त्र हुनुभयो नि त तपाईँ
स्वतन्त्र हुँदा पनि त देशको काम त गरिराख्नु पर्यो नि। बिसाएको छैन, तर समस्या कस्तो छ भने जुन बाटो जान खोज्यो ती काला बिराला छन्। अब काला बिराला भए चाहिँ सायद पर्दैन, पेर्किनु पर्यो, पेर्किनु पर्यो।
भन्नेमा भनाइ छ, भन्ने अन्ध एउटा भनाइ छ।
अब सेता बिराला फेला पऱ्यो भने अनि त साथ हिँड्नुपर्छ र साथ नहिँडी त पुगिँदैन। तर मानिसको छनौट, जे गल्ती मैले पहिले गरेँ त्यो गल्ती चाहिँ अब नगर्ने गरी गर्छु।
त्यो गल्ती के केमा महसुस गर्नुभएको छ तपाईँले? के के गल्ती गर्नुभयो?
केमा गल्ती महसुस भयो भने एउटा मान्छे जब आउँछ, मैले सोच्दा चाहिँ यसलाई पनि मेरो जस्तै देश पोलेको छ, यो पनि इमान्दारै होला भनेर आउँछ। तर त्यो मान्छेको निहित स्वार्थ चाहिँ अर्कै हुँदो रहेछ, कहीँबाट परिचालित हुँदो रहेछ। अनि यसलाई अगाडि बढाउने भन्दा अगाडि चाहिँ तपाईँको पछाडि धकेल्ने काम गर्दो रहेछ, अथवा अरूबाट परिचालित मान्छे फेला पार्दा रहेछन्। र हिजो मान्छे फेला पर्ने बित्तिकै जुन देउता भनेर मैले साथ लिएर हिँडेँ, अब चाहिँ यो देउता नहुन पनि सक्छ है। यसका अलिकति जरा कहाँसम्म छन्, यो कहाँबाट परिचालित हो, यसको उद्देश्य के हो, यसको ब्याकग्राउन्ड के हो, यो देशै पोलेर आएको हो कि होइन भन्ने कुरो छानबिन गरेर मात्रै त्यसलाई साथ लिनुपर्दो रहेछ। मैले अनुभव गरेको कुरा। र मान्छेको बोलीमा चाहिँ 1% पनि विश्वास गर्नु हुँदो रहेछ। मान्छेले जे पनि बोलिदिँदो रहेछ, अनि त्यो बोलीको पछाडि आफू झुट्टो कुरो नबोल्ने भएका कारणले अरूले बोलेको कुरो पनि 100% सत्य हुन्छ भन्नेमा मैले अनुमान गरेँ, तर त्यो मान्छे चाहिँ झुटो कुरो बोलेर हिँड्दो रहेछ। अब हरेक कुरो टेस्ट गरेर मात्रै, परीक्षण गरेर मात्रै साथ लाग्नुपर्ने त्यस्ता अनुभवहरू केही भए।
अब त्यसो गर्दा एउटा खालको सहयात्री बनेर आएकाहरू, सहकार्य गर्न भनेर आएकाहरूबाटै धोका पाइसकेपछि अलिकति तपाईँको अभियानले, आन्दोलनले सेटब्याक खाएको हो।
त्यो पनि हो। तर अब अर्को एउटा समस्या कस्तो रहेछ भने राष्ट्रवादी भन्ने चिज चाहिँ यो देशमा कठिन रहेछ। भीमसेन थापादेखि त्यो तपाईँको सतीले श्राप दिएको कुरा छ, यसलाई चाहिँ कसैले पनि सहयोग गर्दो रहेछ, कसैले पनि। यो देशमा सबभन्दा ठुलो दुर्भाग्य चाहिँ राष्ट्रवादी हुनु हुँदो रहेछ। यहाँ भारतवादी भयो भने भारतले सहयोग गर्छ, यहाँ तपाईँको युरोपियन युनियनवादी भयो भने उसले सहयोग गर्छ, यहाँ चाइनिजवादी भयो भने सहयोग गर्छ, यहाँ अमेरिकनवादी भयो भने सहयोग गर्छ, जम्मैले साथ पनि लाग्छ। तर दुर्भाग्य चाहिँ के रहेछ भने नेपालमा राष्ट्रवादी हुनु र यो देशको अहित नगर्नु र हितमा काम गर्नु। भन्नुहोस् न, मैले यो देशमा जति आम नेपालीले गरे भन्दा धेरै यो देशको हित मैले गरेको छु। अहिले मानौँ न तपाईँको हिजो महाकाली सन्धिमा गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा मैले मुद्दा नगरेको र मलाई मेरा वरिष्ठ अधिवक्ताहरूले सहयोग नगरेको भए टनकपुर ब्यारेज त हाम्रो गएको। अहिले 14-15 मेगावाट बिजुली हामीहरूले त्यहाँबाट लिएको छौँ। यही अहिले छ नि तपाईँको सरकारको हिनामिना भएको सम्पत्ति अथवा यही सुन यी चिज पत्ता लाउनेलाई 10-15% तपाईँको कमिसन दिन्छ। महाकाली टनकपुर सन्धिबाट गिरिजाले 1 मेगावाट लिएर टनकपुर ब्यारेज भारतलाई दिँदा मैले मुद्दा गरेर 14 मेगावाट आयो। त्यो राजस्व हिनामिनाको हिसाबको जति कमिसन आउँछ नि, त्यो कमिसन मात्रै आउने हो भने वर्षको अरबौँ पैसा मेरा मैले पाउनुपर्छ। हेर्नुहोस् है, त्यति 14 मेगावाट भनेको कति बिजुली हुन्छ हेर्नु त। अनि त्यो पानीको आदि हक एकछिनलाई कल्पना गरौँ त, म थिइनँ भने अथवा मैले नगरिदिएको भए त्यो हक त तपाईँको गुमेको थियो, हाम्रो सार्वभौम सत्ता पनि गुमेको थियो। अनि तर नेपाली जनताले के गरे, म आजै गएँ अरे भन्नुहोस् न, गणेशमानकी छोरी रिता वैद्यलाई आज हिजो मुद्दा दर्ता भयो बाल मन्दिरको घोटालामा 60 करोड कि कति उहाँबाट हिनामिना भएको र 7 वर्ष कैद भन्ने भयो।
घोटालामा।
गणेशमानको जेठी छोरी अथवा कुन छोरी हुन्, उनलाई बहुदल र गणतन्त्र किन चाहिएको रहेछ? हेर्नुहोस् है, बडा गजबको छ यहाँ। त्यो बाल मन्दिरको जग्गा मुमा बडा महारानी त्यसको संरक्षक हुन्थिन्। जतिखेरसम्म नेपालका राजपरिवारका मुमा बडा महारानी त्यो बाल मन्दिरको संरक्षक भइन्, त्यहाँ एउटा बच्चा पनि बेचिएन, बाल मन्दिरको एक आना जग्गा पनि हिनामिना भएन। जब नेपालमा बहुदल आएर राजालाई चाहिँ संवैधानिक हैसियतमा दरबारभित्र थुनामा राखेपछि मुमा बडा महारानीको हैसियत गणेश मानकी छोरी रिता वैद्यले पाइन्। अब त्यहाँ यति मात्रै होइन, त्यहाँ बच्चा बेच्ने धन्दा छ, अरबौँको धन्दा छैन बच्चा बेच्ने धन्दा, त्यो त अनुसन्धानै भएको छैन। अनि त्यही गणेशमानको चाहिँ तपाईँको छोरा प्रकाशमान महाकाली बेच्नेलाई काठमाडौँको चाहिँ तपाईँको उनले भोट हाल्छ, जागरुक नेपालीले, पढे लेखेको शिक्षित नेपालीले भनेपछि यो नेपालमा के हुने त? हेर्नुहोस् है, यहाँ मलाई बडा अप्ठ्यारो कुरो हो, यो देशको हित गर्ने के भीममल्ल जसरी चाहिँ त्यतिखेर राज्य विस्तार गर्दा उनले मृत्युवरण गर्नु पर्यो र उनकी श्रीमती चाहिँ तपाईँको चाहिँ जिउँदै सतीमा जानु पर्यो र उनले शराब दिइन्। ए नेपालको हित गर्ने मान्छेको चाहिँ कल्याण हुँदैन है, यसरी नै चाहिँ के हो भने मृत्यु हुन्छ। म चाहिँ के हो भने सतीको श्राप म चाहिँ चितामा जल्नुपर्छ जिउँदै। त्यो त अहिलेसम्मको इतिहास त त्यही देखियो। हेर्नु, मलाई जानकारी छ 46 सालको अनुसन्धान कसैले गर्छ भने है, 45 सालसम्म नेपालमा प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ थिए। बहुदल आउनुभन्दा अगाडि यो देशमा 300 कि 400 लागु औषधि, डलर तस्करीका मुद्दा चलेका थिए। त्यसमध्ये एउटा मात्रै उदाहरण दिन्छु, ठमेलको कर्मचारी सञ्चय कोषको घरभन्दा अगाडिपट्टिको 5-7 तले चाइनिज इँटको घर छ, जो भरत गुरुङको। त्यतिखेरका राजाले आफ्ना भाइका एडिसीले लाई मुद्दा चलाएर त्यो घर जफत गरेका थियो। जब 46 सालको बहुदल आएपछि त्यो जम्मै 400 मुद्दा पैसा खाएर फिर्ता गरे।
400 भन्दैछु म। कुनै दिन मेरो हातमा यो राज्य चलाउने हैसियत आएको छ भने ती जम्मै म अनुसन्धान गर्छु। त्यो घर पनि फिर्ता भयो। डिबी लामा जतिखेर तस्करीमा संलग्न थियो आइजिपी, पञ्चायतको अन्तिम कालमा त्यसलाई मुद्दा चलाइयो। अनि यो बहुदलवाला मान्छे आएर पछि त्यो मान्छेलाई मुद्दा फिर्ता गरेर मन्त्री बनाइयो। तिनी डिबी लामा सहायक मन्त्री भए। के हो त यो देशको नेपाली जनताको प्राथमिकता? त्यसमध्ये त्यहाँ मुद्दा चले मेरो जानकारीमा है, दीपक मल्होत्रा पनि त्यो 400-500 मुद्दा मध्येमा एउटा दीपक मल्होत्रा पनि थियो। हेर्नुहोस् है, के हो त यो हाम्रा नेपाली जनताको मापदण्ड? नेपाली जनताले मापदण्ड को मान्छे ठिक हो त भन्दा जो अपराध गर्छ, जो देशको अहित गर्छ, जो देश बेच्छ, विदेशीलाई नागरिकता बाँड्छ, यो देशलाई अहित हुने गरी चाहिँ तपाईँको एमसिसी पास गर्छ, 160वटा ब्याङ्क लुट्छ प्रचण्ड। हिजो अहिले राष्ट्रिय समाचार भनेको छ, उहाँका सपरिवार एउटा कोठाको भाउ भ्याट लगा बाहेक गर्दाखेरि 33,000 हुँदो रहेछ। भ्याट तिर्दा त्यो एक रात सुतेको 40,000 पर्छ, सुतेको मात्रै। सपरिवार गएर त्यहाँ चाहिँ के हो भने मोजमस्ती गर्छन्, मोजमस्तीको उत्कर्ष चाहिँ बाथरुममा लडेर उनी घाइते हुन्छन्। त्यही मान्छेलाई जहाँ उठो त्यहीँ चुनावमा भोट दिन्छ जनताले। किर्तिपुरमा उठो किर्तिपुरमा भोट दिन्छ। त्यसपछि तपाईँको तराईतिर गयो, गौरतिर उता अझ परतिर सिरातिर गयो, सिरामा भोट दिन्छ। त्यसपछि चितवन आयो, चितवनमा भोट दिन्छ। अनि त्यो मान्छे चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको, पृथ्वीनारायण शाहको साडी 63 सालमा तोडिएको मैले यही आँखाले देखेको छु। गोर्खामा जाँदा त्यसैलाई भोट हाल्छ। भनेपछि नेपाली जनताको मानसिकता के हो त? अपराध गर्नुपर्छ, 17,000 मार्नुपर्छ, हाइज्याक गर्नुपर्छ, अनि तपाईँको चाहिँ के हो भने ललिता निवास खानुपर्छ, त्यसपछि चाहिँ क्यान्टनमेन्ट खानुपर्छ, एनसेल खानुपर्छ, उसैको सहयात्री बाबुरामले भनेको। अनि म बडा अहिले चाहिँ के हो त यो नेपाली जनताको मानसिकता? नेपाली जनताको मानसिकता यो देशको हित गर्ने मान्छेले प्राथमिकता पाउने हो कि यो देशको अहित गर्ने मान्छेले प्राथमिकता पाउने हो? अहिलेसम्म परिणाम हेर्दा जसले यो देशको अहित गरे, जसले यो देशको जनता मारे, जसले चाहिँ तपाईँको ब्याङ्क लुटे, त्यही मान्छे एक नम्बरमा छ। अनि म भीम मल्लको उनकी श्रीमतीले जुन भनेको यो देशको अहित गर्ने मान्छे अगाडि बढ्छ है, जो भीमसेन थापाको पनि उदाहरण छ हामीसित। भीमसेन थापा पनि त्यही परिणाम भोग्नु पर्यो। भनेपछि यो जबसम्म नेपाली जनताको यो मानसिकता परिवर्तन हुँदैन, अहिले बाबुरामले भने बमोजिम प्रचण्डको रिता वैद्यको त अनुसन्धान भयो होला, भोलि ठहर होला नहोला त अदालतको कुरो छोडिदिउँ। बाबुरामले जाहेरी हालेको प्रचण्डको क्यान्टनमेन्टको 34 अरब, एनसेलको 72 अरब, तिनवटा नेताले मिलेर त्यो बुढी गण्डकीमा 3-3 अरब खाए, 9 अरब भयो त केही कारबाही भयो? र मैले मात्रै नगरेको भए एकछिनलाई भन्नुहोस् न, म 47 सालको संविधानदेखि यो देशमा बारम्बार नागरिकताको आक्रमण हुन थाल्यो। अहिलेसम्म मैले एक दर्जन मुद्दा लडेछु नागरिकताको आक्रमणबाट बचाउनलाई। अहिले मान्छे भन्न आशंका के छ भने धेरै मान्छेले अहिले गफ गर्न थाले, अब 10 वर्ष पछाडि यो 62-63 सालमा नागरिकता लिएका 45 लाख मान्छे टोटल सरकारी अफिसमा 75% पुग्छन्। अहिले पनि तपाईँको चाहन्छु 49 र 51 होला, हामी नेपाली मूलका 51 होला अथवा यो 62-63 सालका लोकतान्त्रिक नागरिकता आएका 49 होला। 51 पुग्यो भने के हुन्छ? तर त्यही मान्छेलाई जनताले पत्याउँछ। त्यसैले मैले यो कुरो पत्ता लगाएपछि मात्रै होइन, जनताले मान्छे नै मार्न चाहने भने त भारतमा गएर बन्दुक ल्याउने र प्रचण्डले दिए भन्दा 4 भागको 1 भाग दिन्छु भन्यो भने भारतले बन्दुक दिइहाल्छ, त्यसमा त समस्या भएन। त्यसैले ब्याङ्क लुट्नुपर्ने, मान्छे मार्नुपर्ने के हो त यो नेपाली जनताको अपेक्षा? अनि राम्रो भएको पनि नराम्रो भएको पनि भन्दैन। जसको छोरो विदेशमा यहाँ रोजगार नपाएर अरबमा बेल्चा हान्छ, त्यसैको बाउ चाहिँ तपाईँको माओवादी एमाले र काङ्ग्रेसमा छ। हेर्नुहोस् है, यहाँ नेपाली जनताको मान्यता।
जसले माओवादीले मान्छे मारो त्यसैको स्वास्नी अहिले माओवादीमा छ। अनि नेपाली जनताले के के हो यसको मापदण्ड, यो मैले बुझ्न नसकेको। यसमा चाहिँ म अहिले गहन अध्ययन गर्दैछु, के हो यो नेपाली जनताको वास्तवमा यो भाडाकै टट्टु हो कि भाडा पाएपछि हिँडिहाल्ने, ठिक बेठिक नछुट्याउने, यो कुरो पत्ता लगाएपछि मात्रै म राजनीति गर्ने कि नगर्ने तयमा जान्छु। जुन चिज बिक्दैन त्यसको पसल किन खोल्ने?
ठिक छ बालकृष्ण सर, यो अब तपाईँको दृष्टिकोण विचारको कुरा हो। आगामी दिनमा तपाईँले कसरी अरू भूमिका खेल्नुहुन्छ, राष्ट्रको काम रोकिएको छैन, राष्ट्रको कामको भारी बिसाएको छैन भन्ने कुरा जो तपाईँले राख्नुभयो यो नै सकारात्मक र महत्त्वपूर्ण कुरा छ। तपाईँ लागिराख्नुहोस्, हाम्रो शुभकामना पनि छ। अलिकति तपाईँले भन्नुभयो जनताले विभिन्न किसिमका घटना र अपराधमा जोडिएकालाई मात्रै, देशद्रोहको घटना, मानवता विरोधी घटना, ब्याङ्क लुटपाट, यस्ता जघन्य हाइज्याक, यस्ता जघन्य अपराधमा लागेकाहरूलाई नै राजनीतिक शक्तिको रूपमा स्थापित गरेर नेता भनेर ढोगे, त्यसकारण यो समस्या आयो भनेर तपाईँले भन्दै गर्दा यो समस्या आयो, यसको निरूपण गर्नुपर्छ र यसको विकल्प चाहिँ हामी हौँ भनेका राजावादी शक्तिहरू चाहिँ अहिले के गरिराखेका छन्?
हाइज्याक भन्ने हो।
जस्तो फेरि पनि आन्दोलनका लागि राजा ज्ञानेन्द्रले चाहिँ सबै राजावादीहरूलाई एउटा रिसोर्टमा बोलाएर भेटघाट गरेर छलफल गरिराख्नु भएको छ। त्यही अन्तर्गत कमल थापासँग पनि हिजो भेटघाट भएको छ भन्ने कुरा पनि बजारमा आएको छ। यो राजाले चाहिँ कस्ता मान्छेहरूलाई विशेष ध्यान दिइराखेको स्थिति हो अहिले र राजावादी आन्दोलन कतातिर हो, यो के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त।
अब यो कस्तो छ भने,
आन्दोलनको त घोषणा गरेका छन्, अब भोलि मोटरसाइकल र्याली भनेका छन्, आज अर्को आन्दोलन भनेका छन्।
देश परिवर्तनको सङ्घारमा छ, जनताले परिवर्तन खोजेका छन् र अहिले सबभन्दा परिवर्तनको मान्छेलाई आश भनेको राजा ज्ञानेन्द्रसँग मात्रै बाँकी रह्यो। अब किन भन्दाखेरि उनले मान्छे पनि मारेनन्, अहिलेसम्म देशको अहित पनि गरेका रहेनछन्, हिजो बङ्गलादेशमा भुटान हुन पनि मानेनन्, 62-63 सालमा काङ्ग्रेस एमाले र माओवादीले दिए मध्येको 10% भारतलाई दिएको भए राजाको गद्दी जाँदैन थियो। उनको भनाइ ए म यो देशको अहित गरेर म राजा भएर गद्दीमा बसौँ, म यो देशको अहित काम गरेर गद्दीका लागि बस्दिनँ, तर अहित काम गरेर त सत्तामा आए मान्छेलाई जनताले पत्यायो। परिवर्तनको सङ्घारमा चाहिँ छ। तर समस्या के छ भने अब हिजो असफल भएका मान्छेबाट राजाले हिजो दुई ठाउँबाट म असफलता देखेँ। पञ्चायतको अन्तिम बेलामा पनि जो जो उहाँ भेटिराख्नु भएको छ, जसलाई उहाँले यसका सारथी बनाइराख्नु भएको छ, जसले हिजो पञ्चायत जोगाउन सकेनन्, हिजो राज संस्था जोगाउन सकेनन्, हिजो राजाले 58-59 सालमा यिनै तत्त्व लिएर प्रत्यक्ष शासन गरेको होइन, जोगियो जोगिएन। अब यही तत्त्व लिएर हिँडेर यो सुकेका हाँगालाई ल्याएर नर्सरीमा रोपेर मल र पानी हालेर त्यो हाँगो पाउलिन्छ र पाउलिँदैन। र जुन जुन पात्र अगाडि यो आन्दोलनमा आइराखेका छन् यी पात्र नबिक्ने पात्र हुन्। त्यही कारणले हेर्दाखेरि 58-59 सालको पनि राजाको कदमलाई 17 सालभन्दा बढी समर्थन दिएका थिए। 17 सालमा बरु काङ्ग्रेसले जुलुस लागेको थियो, 58-59 सालको राजाको कदममा एउटा कसैले विरोध गर्न सकेनन्। 100% राजाको समर्थनमा थिए जनता। तर ती समर्थन भएका जनता जब यी चाहिँ काला बिरालाहरू आए, प्रयोग भएका चिजहरू आए, अनि आएपछि जनताले हो यो त यो डिपोजिट त राम्रो रहन्छ है राजाको, अब राजा मन्त्रीमण्डल त यही रहेछन्। अहिले पनि ठ्याक्कै के देखिन्छ भने हिजो फागुन 25 गते राजा ज्ञानेन्द्रलाई त्यत्रा मान्छेले सहयोग गरे, एयरपोर्टबाट आएर सङ्केत दिए नि, युवाले आए। त्यस पछाडिको आन्दोलनमा यी फेल भएका मान्छे, अबको उहाँको राजाको मन्त्रीमण्डल त त्यही आन्दोलन समिति हो। मान्छेले त्यो समिति हेरेर पत्याउँछ त, त्यसैले
भनेपछि राजा पनि अपरिपक्व पात्र खडा गरेर हिँडिराख्नु भएको छ भन्ने देखियो।
त्यो त देखियो त। अब उहाँ त्यही देखियो। हिजो मैले भनेको थिएँ नि, अब यो देशलाई डुबाउँछ भन्नुहोस् न, राजालाई त के कहीँ पुर्याएकै छैन नि।
यसले कहाँ पुर्याउँछ राजालाई?
उहाँको त अहिले देशमा सबभन्दा बढी मान मर्यादा छ भने राजा ज्ञानेन्द्रको छ। आज पनि धेरै जनताले गरिराखेका छन्। तर त्यो गाडी हाँक्ने पात्र छ नि, त्यो पात्र त्यो उद्देश्य बमोजिमको पार गर्न सक्ने पात्र हो त। त्यसैले जनताले अहिले सबभन्दा राजा पनि गुनासो गरेका ए नयाँ कोही मान्छे छैन, जहिले पनि कमल थापा, केशरबहादुर विष्ट, तपाईँको नवराज सुवेदी, त्यसपछि तुलसी गिरी, कीर्तिनिधि विष्ट, टङ्क ढकाल, यही मात्रै हुन् मान्छे यो देशमा। यी मान्छे त असफल मान्छे हुन् नि। असफल मान्छेबाट भोलि यो परिणाम आउँछ त। कमल थापा कतिचोटि यो देशमा मन्त्री भए, अहिले राजाले भेट्नु होला। हिजो राजाको विरुद्धमा बोल्ने मान्छे होइन कमल थापा। यत्रो जनताले त्याग तपस्या गरेर ल्याएको संविधान भनेर बोल्ने मान्छे होइन नि। त्यो छेपारोले रङ बदल्ने मान्छे छेपारो समाएर हिँडेपछि जुन रुखमा गयो त्यही रुखको अनुसार रङ बदलिदिन्छ, अनि ती मान्छेबाट हिँडेर पार लाग्छ त। त्यसैले मेरो राजासँग पनि गुनासो के हो भने यी यस्ता खालका मान्छे जो समाजले अस्वीकार गरिसके, हिजोको पनि यिनीहरूको राम्रो ट्र्याक रेकर्ड छैन भने अब त्यही पात्र लिएर यो कसरी काम लाग्छ? त्यसैले म पनि वास्तवमा यो निष्क्रिय हुनुपर्ने प्रयोजन के हो भने नवराज सुवेदी 86 वर्षमा आएपछि यो देशमा आन्दोलन हुने। हिजो त्यत्रो पञ्चायतमा लामो समयदेखि राष्ट्रिय पञ्चायत अध्यक्ष के गर्नु हो त उहाँले पञ्चायतमा यो देशलाई? अब जनताले राजाको आन्दोलन गरिदिएर प्रधानमन्त्रीमा नवराज सुवेदीलाई बनाइदिएपछि आन्दोलनको नेतृत्व भनेपछि त भोलि प्रधानमन्त्री त नवराज सुवेदी हो, गृहमन्त्री होला कमल थापा, कृषि मन्त्री होला केशरबहादुर विष्ट, रक्षा मन्त्री होला तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेल। यी मान्छे आएर जनताले के अपेक्षा गर्छ? राजाको आन्दोलनको असफलताको कारण पात्रको छनौट। तपाईँले सिनेमा
त्यो कुरा राजाले बुझ्दैनन् यस्तो कुरा।
अब खै थाहा छैन, अब यो पात्र जस्तो सिनेमा भन्नु न
अब आज पनि सदनमा पूर्व राजाकै कुराले छेडखानी भएको छ। पूर्व राजालाई सम्झिँदै सराप्तै गर्ने काम सदनभित्र प्रतिवाद गर्ने, वाद विवाद गर्ने राजाकै विषय संसदमा चर्चा छ।
हो यो हो। अब राजनीति त
अब बाहिर राजाकै चर्चा छ।
हो,
राजनीतिमा अहिले सबैभन्दा बढी चर्चा राजाको छ।
त्यही अघि मैले भने नि त,
तर त्यही राजावादी आन्दोलनका दुर्गा प्रसाई अहिले हिरासतमा गम्भीर स्वास्थ्य अवस्था भन्ने आइराखेको छ। उपचारसम्म नपाइराखेको, हिरासतमै उनलाई उपचार गर्नसम्म जान नदिएको भन्ने कुरा पनि आइराखेको छ। अब अर्का रविन्द्र मिश्रको हालत त्यस्तै छ। अब यो अदालतमा मुद्दा पुग्दा कस्तो हुने हो भन्ने अर्को पाटो छ। अब यिनीहरूको जिम्मेवारी कसैले नलिएको स्थिति छ। एकातिर राजावादी कुनै शक्तिले, एकातिर चाहिँ अब राजा फेरि अर्को खालको भेटघाट र एक्सर्साइजमा भन्ने छ। भनेपछि यो कुरा राजा बुझ्दैनन्, आन्दोलनको जिम्मेवारी पनि नलिने तर आन्दोलन चाहिँ गरिदिनु पनि पर्ने यस्तो खालको मनोविज्ञानमा किन पुगे ज्ञानेन्द्र भन्ने अहिले चर्चा छ।
अब यो
बताइदिनुहोस् न।
कस्तो समस्या छ भने तपाईँ सिनेमा बनाउने निर्देशक त सिनेमाको कहीँ पनि देखिँदैन, त्यो भित्र हुन्छ। त्यो निर्देशकको टोटल जिम्मेवारी हुन्छ। हिरो कथा कस्तो छान्ने, त्यो कथा बमोजिम हिरो कस्तो खोज्छ त्यसले, हिरोनी कस्तो खोल्छ, त्यसका जम्मै कलाकारको छनौट गर्ने त्यो सिनेमाका निर्देशकको काम हुन्छ। त्यसले राम्रो कलाकारको छनौट गरो त्यो सिनेमा चल्छ। कथाले मागे जस्तो उदाहरणलाई एउटा मात्रै भनौँ, एकदम सिरियस चाहिँ तपाईँको मान्छे मरेको बेलामा, बाउ मरेको अथवा लोग्ने मरेको सिन खेल्नुपर्ने छ, हरिवंशलाई त्यहाँ राखिदिनु हो भने त्यो सिनेमा गयो। अब एकदम हँसाउनु पर्ने कलाकारको त्यहाँ भूमिका छ, त्यतिखेर शर्मिला मल्ल लगाइदिनु हो भने शर्मिला मल्ल कहिले हाँस्नै जाने छैन, जब उनी सिरियस हुन्छन्। कलाकार त छनौट हो, जहाँ सिरियस पार्ट छ त्यहाँ शर्मिला मल्ललाई खोज्नु पर्यो, जहाँ हँसाउने कलाले खोज्छ त्यहाँ चाहिँ तपाईँको सन्तु चाहिँ के सन्तोष पन्त अथवा के आचार्य हरिवंश आचार्यलाई खोज्नु पर्यो।
हरिवंश
दुइटैको भूमिका छ। फेरि शर्मिला मल्लको पनि भूमिका छ, सन्तोष पन्त के अरे तपाईँको आचार्यको पनि सन्तोष पन्त अथवा आचार्यको पनि भूमिका छ। तर तिनीहरूले कहाँ लाउने भन्ने भूमिका छ, त्यो चाहिँ निर्देशकको। त्यो गलत ठाउँमा लगायो भने अनि सिनेमा फ्लप भयो। अहिले राजावादी आन्दोलन यही कारण अर्को एउटा बुझ्नुपर्छ के भने यो सङ्गठनबाट यो परिस्थिति आयो। काङ्ग्रेसको सङ्गठन थियो, एमालेको सङ्गठन थियो, माओवादीको सङ्गठन थियो, सङ्गठनले यो परिस्थिति सिर्जना गरे। अब यसलाई विस्थापित गर्न पनि सङ्गठनै चाहिन्छ। कलियुगे सङ्घे शक्ति भन्छ नि, सङ्गठित शक्तिसँग तपाईँ असङ्गठित शक्तिले युद्ध लड्नुभयो भने त्यो पराजय निश्चित छ। यही तिन गुणेको घटना भन्नुहोस् न, कुनै पार्टीका नामबाट अधिकारिकले गरिदिएको भयो भने संसारले बोल्थे नि, यो पार्टीले गरे आन्दोलनमा किन दबायो तिमीले, किन यी मान्छे थुनामा छन्, तिमीले चाहिँ हिजो मान्छे मार्न हुने, अहिले यी मान्छेले आन्दोलन गर्न नपाउने भन्ने प्रश्न उठ्दो नि। कुनै एउटा समिति बनाइदिनु हो भनौँ। अब त्यसैले कसैले पनि जिम्मा नलिने, अपराधीको रूपमा व्यवहार गरिरहेको छ। दुईटा गल्ती, एउटा समाजले बहिष्कार गरेर समाजले नतिनेको परीक्षण भएका मान्छे उहाँले अहिले पनि बाहिर निकाल्नुभयो। अर्को के गर्नुभयो भने सङ्गठित छैन, असङ्गठित शक्ति छ। हिजो दुर्गा प्रसाई, मैले पनि दुर्गा प्रसाईलाई बारम्बार भने, ए तपाईँ राजनीति हो भने त तपाईँको राजनीति हो, राजनीति हो भने सङ्गठन बनाउनुहोस् न, पार्टी बनाउनुहोस् भन्दा उहाँ एकदम वान म्यान कम्पनी। हिजो उहाँलाई त्यत्रा मान्छे आउँथे, भोलि दुर्गा प्रसाई थुनिया भोलिपल्ट कहाँ गयो मान्छे छैन। यो तिन गुणेको घटना पछाडिको पनि त्यही हो। जबसम्म सङ्गठित बन्दैन अनि निर्दोष मान्छेलाई लगेर मुद्दामा फसाइदिने काम मात्रै हुन्छ। सङ्गठन भएको भए त पहिलो मान्छे थुन्नुभयो, दोस्रोले टेकअप गर्छ, दोस्रो थुनियो तेस्रोले टेकअप गर्छ, तेस्रो थुनियो चौथोले टेकअप गर्छ। त्यसैले यो सङ्गठित शक्ति बेगर यो काम पार लाग्दैन। नयाँ वर्षको सन्देश हेर्दाखेरि त उहाँ एकदम बहुदलीय व्यवस्थामा त उहाँ वचनबद्ध हुनुहुन्छ। बहुदलीय व्यवस्था वचनबद्ध भएपछि एउटा दल कसैलाई खोल्न लाग्यो भयो नि त, जसले पत्याउँछ जसले पत्याइन्छ भन्नु न, उहाँले मात्रै पत्याएर भएन, जनताले पनि पत्याउनु हो। पृथ्वीनारायण शाहको छ नि कहावत, मैले त विराज बखतीलाई मुख्तियार दिन खोजेको, जनताले चाहिँ कालु पाण्डेलाई विचार गरे, आफ्नो कुरो छोडेर जनताको कुरामा मैले कालु पाण्डेलाई मुख्तियार दिएँ भनेपछि राजाले आफ्नो कुरो भनेर भएन, जनतामा बिक्ने के हो त ल एकछिनलाई भन्नुहोस्। नवराज सुवेदी यसको नेतृत्व, नवराज सुवेदीले यो देशमा के गर्नुभयो जनताले त मूल्याङ्कन गर्छ। नवराज सुवेदीले यो काम गरेको कारणले नवराज सुवेदी यो आन्दोलनको नेता ठिक, अथवा कमल थापा यो आन्दोलनको नेता ठिक, के गर्नुभयो कमल थापाले? अथवा केशरबहादुर विष्ट यो काम गरेर यिनले देशभक्तिपूर्ण काम गरेका कारणले यो आन्दोलनको नेतृत्व यो ठिक, के हो यो? जसको परिणाम हामी नेपाली जनताले भोग्दैछौँ। त्यसैले राजा ज्ञानेन्द्रका दुईटा चाहिँ तपाईँको गलत काम देखिन्छ। एउटा पात्रको छनौट गलत भइरहेको छ, दोस्रो सङ्गठित शक्ति छैन। असङ्गठित शक्तिले सङ्गठित शक्तिसँग लडेर सक्दैन। 100 जनामा 2 जना असङ्गठित सङ्गठित छन्, 98 असङ्गठित छ भने 2 जनाले 98 पराजित गर्छ। सङ्गठित शक्तिमा त्यति बल हुन्छ। अब त्यो सङ्गठित शक्ति नबनाएर उताबाट एउटा ल्याएको छ, यताबाट एउटा ल्याएको छ, यताबाट एउटा ल्याएको छ, ठ्याक्कै 58 59 सालको काङ्ग्रेसबाट पनि ल्याएको छ, कम्युनिस्टबाट पनि ल्याएको छ, छोडेका कम्युनिस्टबाट पनि ल्याएको छ। मन्त्रीमण्डलमा एकै ठाउँ भन्छन्, बाँकी कसैले सँगै बसेर छलफल हुँदैन। पार्टी बनेपछि चाहिँ त्यहाँ नीति हुन्छ, कार्यक्रम हुन्छ, अनुशासन हुन्छ। त्यो काम गरेन भने निकालिदिन्छ, भोलि आफ्नो भविष्य अन्धकार हुन्छ। त्यो भएको कारणले ऊ अनुशासित भएर काम गर्छ। त्यसैले राजा अहिले जनताले परिवर्तन पनि खोजे, अन्तर्राष्ट्रिय जगतले पनि परिवर्तन चाहिँ तपाईँको खोजेको छ, तर राष्ट्रिय परिस्थिति ठ्याक्कै 58 59 सालको डुप्लिकेट, ठ्याक्कै फोटोकपी।
अब नि बालकृष्ण सर,
अब त्यतिखेर तुलसी गिरी बचिरहेको भए अहिले नेता नवराजका ठाउँमा तुलसी गिरी हुन्थ्यो।
ठिक छ, राजाको यही तरिकाले पनि काहीँ कुनै गन्तव्य भेट्ने स्थिति छैन भन्ने तपाईँको यही नेतृत्व छनौट गराइले चाहिँ यो गन्तव्यमा पुग्ने स्थिति देखिँदैन भन्ने तपाईँको एउटा विश्लेषण रह्यो। यो एउटा पाटो हो। अर्को पाटो यहाँ चाहिँ अब यो राजा भन्ने कुराको च्याप्टर नै क्लोज हुन्छ अब, किनभने यो भारत विशेष गरी शक्ति केन्द्रको भूमिकाबाट राजाको चर्चा यहाँ बढी भएको हो। यो आन्तरिक भन्दा पनि बाह्य शक्ति केन्द्रको भरोसामा गर्ने शक्तिहरूले पनि भरोसा राखेर यो बढी उत्साहित भइराखेको अवस्था थियो राजावादीहरूको आन्दोलन। तर अब भारत पाकिस्तान युद्ध चाहिँ अगाडि बढिसकेपछि लगभग अब भारतका लागि नेपालको आन्तरिक राजनीति कुनै विषय बन्ने स्थिति छैन। विशेष गरी यो प्रणालीमाथि सोच्ने अवस्थामा अब भारत पनि रहँदैन, किनभने ऊ आफ्नो आफ्नो युद्ध व्यवस्थापनमै उसको समय चाहिँ खर्चिने स्थितिमा पुग्यो भारत। त्यसकारण अब यो च्याप्टर बन्द भयो भन्ने एउटा विश्लेषण पनि आएको छ। यो विशेष गरी भारत र योगी आदित्यनाथसँग को सद्भावसँग जोडेर राजावादी आन्दोलनलाई यहाँ बिचमा हेरिएको थियो। अब चाहिँ यो युद्धले यो च्याप्टर क्लोज भयो भन्छन्, तपाईँ यसमा के भन्नुहुन्छ?
होइन, यो झन् यो राजावादी अथवा राजाको आन्दोलन झन् यो पाकिस्तान र भारतका कुराले भारतलाई झन् जरुरी भयो। उदाहरणलाई
यो भारत पाकिस्तान द्वन्द्वलाई तपाईँले कसरी लिनुभएको छ होइन?
होइन, म द्वन्द्वमा पछि आउँछु, पहिले जरुरीमा जाउँ।
यो
चौथाइवालाजी आउनुभयो। चौथाइवालाजीले 2 दिनमा 30, 32, 40 जना मान्छे भेट्नुभयो अरे। हेर्नुहोस् है, उनीहरूको यो अहिलेको विषय चाहिँ हामीहरूले पाकिस्तानसँगलाई तिमीहरू समर्थन नगर, भारतलाई समर्थन गर, यहाँ पाकिस्तानी आतङ्कवादीहरू नआउने बन्दोबस्त गरिदिनु पर्यो भन्ने मूल रूपमा छ अरे। 40 जनालाई भेट्नु पर्यो, त्यो पनि यता भाडाका चिज हुन्। भोलि ज्याला दिए भने भोलि पाकिस्तानकै काम गरिदिन्छन् यिनीहरू, अमेरिकनको काम गर्छन्, युरोपियनको काम गर्छन्, जसले ज्याला पायो त्यही काम गरिदिन्छ। अब भारतको झन् एउटा एकजना कुनै मान्छेको नेतृत्वमा नेपाल एउटा मान्छे मात्रै कुरो गरेपछि नेपालमा पाकिस्तानी आतङ्कवादीहरू आउने परिस्थितिको अन्त्य गर्नु अब भारतलाई झन् जरुरी भयो। यहाँ त कतिवटा पार्टी त पाकिस्तानीले पनि चलाएका होलान्, चाइनिजका त झन्डा र हाम्रा झन्डा र नेपालका झन्डा मिल्छन्, युरोपियन युनियन पनि मिल्छन्। अब नेपालमा जुन भारत र जुन पाकिस्तानको जुन अहिले द्वन्द्व बढेको छ र यही रूपमा नेपाललाई छोडिराख्ने हो भने पाकिस्तानीको क्रीडा स्थल चाहिँ नेपाल हुन्छ। यो क्रीडा स्थलले झन् ठुलो भारतलाई नोक्सानी हुन्छ। अब यो व्यवस्थाको सङ्कट चाहिँ पाकिस्तान र भारतको युद्धका कारणले हुन्छ। अब यहाँ झन् भारत सिरियस हुनुपर्छ।
त्यसका लागि
एकजनालाई कुरो गर्दा हुने ठाउँमा प्रशासन पकड भएका ठाउँमा कुरो हुन थाल्दा 40 जनालाई भेट्नु पर्यो नि,
भनेपछि भारत पाकिस्तान युद्धका कारणले पनि यहाँको परिवर्तनलाई अपरिहार्य बनायो।
अपरिहार्य बनायो। किनभने नेपाल पाकिस्तानी आएर नेपालबाट तपाईँको गतिविधि गरे अहिले त खुला छ नि, पुलिसलाई अलिकति पैसा दिनुहोस् गर्न दिइहाल्छ, नेतालाई पैसा दिनुहोस् दिइहाल्छ, जम्मै होला पनि।
नेतालाई दिँदा पनि कति त जोडिएका पनि होलान्।
निर्वाध छ नि नेपालमा त, एकदम स्वतन्त्रता छ नि, कुनै रोकटोक छैनन् नि। अपराधी ब्याकग्राउन्डका मान्छे हरेक राजनीतिक पदमा छन्, हरेकको तपाईँको ब्याकग्राउन्ड भनेको पैसा हो। त्यसैले जब एकजना मान्छेलाई भेट्दा नेपालको प्रशासन नियन्त्रण हुने परिस्थिति अब भारतले सिर्जना गर्नु पर्यो नेपालमा। अब यो जुन जुन पाकिस्तान र भारतको, अब जहाँसम्म तपाईँले पाकिस्तान र भारतको कुरो गर्नुभयो, यो अहिलेको बीजेपीभन्दा अगाडिको सरकारले सिर्जना गरेका समस्या हो जम्मै, विशेष गरी सोनिया गान्धी, इन्दिरा गान्धी र राजीव गान्धीले। भारतका सञ्चार आम सञ्चार माध्यममा के भन्छ भने नेपालमा राज संस्था हटाउने काम सोनिया गान्धीले गरिन्। अहिले भारतका तपाईँको जिम्मेवार मान्छेको किताब, त्यसपछि प्रयोगशाला किताब, हरेकले के देखिन्छ भने माओवादी पालन पोषण 47-48 सालको आन्दोलनमा पनि भारतको अहम भूमिका थियो। नेपालमा यो 65-63 सालको आन्दोलनमा त हामीहरूले नै गरेका भनौँ, त्यो चाहिँ सीमापारी आतङ्क थियो कि थिएन? हिजो राजा महेन्द्रलाई जनकपुरमा बम हान्ने काम त्यतिखेरै बन्द गरे भए त यो सीमापारी आतङ्क हुँदैन थियो नि त। बम त हिजो भारतमै बस्नेले हाने, बम भारतैबाट आयो, भारतैले तिनीहरूलाई संरक्षण गरेर राख्यो। 58-59 सालमा अथवा 51 सालदेखि भारतमा सीमापारी आतङ्क कसले चलायो? श्रीलङ्कामा सीमापारी आतङ्क कसले चलायो? काङ्ग्रेस अहिले चलायो। यो दक्षिण एसियामा सीमापारी आतङ्कवाद फैलाउने कुनै देश हो भने भारत, त्यसको नेतृत्व गर्ने सोनिया गान्धी र इन्दिरा गान्धी, राजीव गान्धी।
सीमापार आतङ्कवादले जसले सिर्जना गर्छ त्यसैले त्यसको चाहिँ के हो भने अन्त्य गर्छ। राजीव गान्धीलाई अन्त्य गरिदियो, हेर्नुहोस् है यहाँ। त्यसैले जे अहिले मार्का भारतले जे भोगेको छ नि त्यसको गुरु चाहिँ सोनिया गान्धी हुन्। सोनिया गान्धीले चाहिँ नेपालमा आतङ्कवाद सिर्जना गर्न मिल्ने, राजीव गान्धीले नेपालमा आतङ्कवाद सिर्जना गर्न मिल्ने, आतङ्ककारीलाई पालन पोषण गर्ने, बन्दुक र बम दिने, अनि पाकिस्तानीले चाहिँ त्यो आतङ्कवादलाई गर्न नदिने भन्ने त डबल मापदण्ड भयो कि भएन? इन्दिरा गान्धी अथवा गान्धी परिवारले गरेको गल्तीको परिणाम अहिले भारतले भोग्दैछ।
यसलाई छोटकरीमा यति नै भनौँ, किन अब पाकिस्तान पनि गान्धीकै कारणले, महात्मा गान्धीकै पार्टी बनेको हो। अब तपाईँले अहिलेको पछिल्लो कडी पनि यो गान्धी परिवारकै कमजोरीका कारणले आज भारतले बिहोरेको छ भनिराख्नु भएको छ। यो धेरै हदसम्म मिल्छ पनि, किनभने नेपालको माओवादी द्वन्द्व पनि सोनिया गान्धीले कसरी प्रयोग गरेकी थिइन् भन्ने कुरा अहिले पछिल्लो समय आइराखेकै छ। अब तर एउटा कुरा, यो समस्या अब युद्धबाटै हल गर्न सक्छ भारत पाकिस्तानले, किनभने अब दोहोरो हानाहान भइराखेको छ। अहिले पछिल्लो डाटा अनुसार 31 जना पाकिस्तानी नागरिकहरू मारिएका छन् भारतले हानेको मिसाइल आक्रमणबाट, र पाकिस्तानले पनि भीषण अहिले जवाफी आक्रमण गरिराखेको छ र भारतीय सेनाका लेस नायक मारिएका छन् पाकिस्तानको आक्रमणबाट। भनेपछि अब आक्रमण र प्रत्याक्रमण, आक्रमणको र जवाफी आक्रमण यस्ता कुराहरू व्यापक रूपमा सुरु भएका छन्। अब यो द्वन्द्व कतिको लम्बिने देख्नुहुन्छ? यो बिचमा अब वार्ताद्वारा तुरुन्तै टुङ्गिन्छ, यो एउटा आक्रोश, क्षणिक आक्रोशको रूपमा यो हिंसा भयो, युद्ध सुरु भयो, तर यो लामो जाने स्थिति छैन भन्ने तपाईँको विश्लेषण हो कि यो अब निकै लामो समय जान सक्छ? तपाईँलाई के लागेको छ र यो यसको गन्तव्य कस्तो देख्नुहुन्छ यो युद्धको?
अब यसमा म चाहिँ के देख्छु भने यो लामो समय जाँदैन। यो खालि पाकिस्तानलाई पनि जनताले एकदम पाकिस्तान एक बनाएर सरकार चाहिनेका लागि यो अलिकति केही युद्ध चाहिएको थियो। यो युद्ध मोदीलाई पनि चाहिएको थियो। चुनावमा उहाँ त अलिकति खस्केर अलिकति बहुमतको सरकार भएन, अल्पमतको सरकारमा हुनुहुन्छ। अब आउँदो चुनावमा चाहिँ के हो भने बहुमत ल्याउनका लागि यो आक्रमण गराएपछि भारतीय जनताहरू मोदीको पक्षमा आउँछन्। दुइटैको केही राजनीतिक स्वार्थ पनि छ, मोदीको पनि राजनीतिक स्वार्थ छ, पाकिस्तानका प्रधानमन्त्रीको पनि छ। पाकिस्तान आर्थिक रूपले एकदम पछाडि परेको छ र दुइटै देशको पछाडि कुनै पनि देश छैन। हेर्नुहोस् है, यहाँ पाकिस्तानका पछाडि पनि कुनै देश देखिँदैन, भारतका पछाडि पनि कुनै देश देखिँदैन। त्यो देश नभएको बेलाको चाहिँ तपाईँको युद्ध त्यति अगाडि धेरै बढ्ला जस्तो लाग्दैन मलाई। यो त्यति ठुलो बेला भन्नु न, हिजो चाहिँ 18-20 जना मान्छे मरे त्यही पाप भन्नु न, त्यो काश्मीरमा 26 जना, जो एकजना नेपाली पनि पऱ्यो, त्यो एउटा के सन्दीप नेउपाने भन्ने पनि पऱ्यो। तर त्योभन्दा अगाडि मलाई थाहा छ उसमा यही भन्नुहोस् न, यो उसमा राजमार्गभन्दा माथितिर सिन्धुलीमा 76 जना सशस्त्र प्रहरीका मान्छे मर्दा प्रचण्ड बम्बईमा घुम्दै थियो। त्यो चोट त्यतिखेर पनि विचार गर्नु पर्यो नि त। हिजो प्रचण्डलाई भारतले पालेर नेपालमा सशस्त्र मान्छे यत्रा मान्छे चाहिँ 17,000 मरे। त्यसैले के हो भने दुख्छ, दुइटैलाई दुख्नुपर्छ। त्यसको फेरि मैले चाहिँ तपाईँको मोदीलाई गल्ती भने होइन। यो यतिखेर जुन टेररिस्टको सुरुवात गर्ने दक्षिण एसियामा कोही हो भने काङ्ग्रेस आइ, अघि मैले भने ठुलो घटना होइन यो, भारत र पाकिस्तान बसेर मिलाउने कुरा हो नि। तर त्यति अगाडि धेरै जाने जस्तो मलाई लाग्दैन। अब यो 2-4-5 दिनभित्र दुवैले फेस चाहिँ सेभिङ गरेर यो सम्झौतामा टुङ्गिन्छ।
ठिक छ, यो कसरी जान्छ जान्छ जाँदैन तपाईँको विश्लेषण हो त्यो, कसरी अगाडि जान्छ, टुङ्गिन्छ टुङ्गिँदैन त्यो अर्को पाटो हो। तर यो भारत पाकिस्तान युद्धको विषयले नेपालको संसदमा पनि बहस पाएको छ र बहस भएको छ। त्यहाँ सांसदहरूले गोर्खाली सेनालाई फ्रन्ट लाइनमा प्रयोग नगर्ने परिस्थिति निर्माण गर्न माग गरेका छन् सांसदहरूले। यो कस्तो खालको माग हो? भारत पाकिस्तान युद्धमा फ्रन्ट लाइनमा गोर्खाली सेना प्रयोग हुने कुरालाई रोक्नका लागि यो संसद अर्थात् नेपाल सरकार कति सक्षम छ? त्यो आवाज उठाउनु कति जायज हो? एउटा विदेशी सेनामा कार्यरत रहेको सैनिक फोर्स त्यो देशका लागि सङ्कट आइपर्दाखेरि कहाँ राख्ने, कसरी राख्ने भन्ने त्यो उसको तजबिजको कुरा हो कि यो नेपालको तजबिजको कुरा हो, यो के हो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
पहिलो त नेपालमा यी जति यी संसदमा बोल्ने तपाईँ भन्नुहुन्छ, यो बढी लेफ्टिस्टबाट माओवादीबाट आएको होला यो कुरा, काङ्ग्रेस एमालेबाट पनि आयो होला। यिनीहरूले भारतीय गोर्खा भर्ती केन्द्र बन्द गरौँ, 1950 को असमान सन्धि सम्झौता खारिज गरौँ भन्थे, भयो त खारिज। गोर्खा सैनिक केन्द्र भर्ती पनि बन्द भएन। अनि 1950 को असमान सन्धि सम्झौता पनि रद्द गर्न यिनीहरूले सकेनन्। जे नारा लिएर यिनीहरूले आन्दोलन गरेर नेपाली जनतालाई भड्काएका थिए नि, त्यो कुरो त गलत रहेछ नि। हेर्नुहोस् है, यो गलत रहेछ। अनि तपाईँको पहिलो इन्डिया पुष्पकमल दाहाल प्रचण्डले दिल्लीमा पत्रकार सम्मेलन गर्दा ये फ्युडल राज संस्था इसको खत्म गरे, इमिलेट करना चाहिए भनौँ। अब मान्छेले आम भनेका छन्, त्यसो हो भने दरबार हत्याकाण्ड त प्रचण्डले गराएको हो नि त। भारतका पत्रकारसँग बस्दाखेरि नेपालको फ्युडल राज संस्था इसको खत्म गर्न चाहिए भनेर प्रचण्डले दिल्लीमा पत्रकार सम्मेलन गरे आज। त्यो पत्रकार सम्मेलनको रेकर्ड र यो दरबार हत्याकाण्डको कुरो ल्याउँदाखेरि त जोडिन्छ त प्रचण्ड। 51 सालमा रोल्पामा तपाईँको राजा महेन्द्रको फोटामा बन्दुक हानेर जनयुद्धको घोषणा गरिएको छ। प्रचण्ड आफै भन्छ, ए मलाई त दरबार हत्याकाण्डको अभियोग पो लाउन थाले मान्छेले, तिमीले नै भने होइन र। दिल्लीमा बस्दाखेरि पत्रकार सार्वजनिकको पत्रकार सम्मेलनमा नेपालमा सङ्घीयता पनि चाहियो, यो फ्युडल राज संस्था चाहिँ अन्त्य गर्नु पर्यो। त्यो फ्युडल राज संस्था अन्त्य गर्ने प्रयोजनको लागि दरबार हत्याकाण्ड त भएको होइन, जो सोनिया गान्धीसँग पनि जोडिन्छ, भारतकै पत्रकारले जोड्छन्। त्यसैले अब यो कसरी जान्छ अब हेरौँ। यो अब यहाँ त यिनीहरूले बोली, यिनीहरूको बोलीको के ठेगानको कुरो र संसदमा बोलेका कुराको कुनै यसको निष्कर्ष निकाल्न थालो भने यसको यो सही ठाउँमा पुगिँदैन। यसलाई जसले जे ज्याला दियो त्यही बोलिदिइहाल्छन्। अहिले राष्ट्रवादी हुनु परेको छ त्यहाँ। भारतीय गोर्खा सेना चाहिँ भर्ती गरेर बन्द नगर्ने, अनि 1950 को असमान सन्धि सम्झौता बोल्न पनि नसक्ने।
अनि अहिले तलब खाइपाई दिएर उसले तलब दिएर राखेको
अहिले फ्रन्ट लाइनमा दल लाएर फ्रन्ट लाइनमा नफडा।
उसको सेना कहाँ प्रयोग गर्छ भन्ने कुरामा यहाँ बहस गरिराखेको स्थिति छ।
अनि अहिले सार्कको अध्यक्ष त नेपाल छ, बोल्नु त नेपालले। दुईटा सार्क देशका आफ्ना सदस्य अध्यक्ष यो देशका केपी शर्मा ओली अथवा नेपाल हाम्रा राष्ट्रपति पनि होलान् अध्यक्षका नाताले। अनि दुईटा सदस्यहरू तिमीले झगडा नगर, तिम्रो गल्ती यो छ, तिम्रो गल्ती गर्दा बरु टेबलमा बस, किन भन्दैन नेपालले? सार्क पनि सिद्ध्याए, शान्ति क्षेत्र प्रस्ताव आफै सिद्ध्याए यिनीहरूले, किन शान्ति क्षेत्र प्रस्तावमा यिनीहरू विरुद्ध रहेछन् त? त्यो त खुलो। त्यसैले यिनीहरूका कुराको भनेको आधारमा जवाफ दिन थालो भने पुगिँदैन गन्तव्यमा,
गृहमन्त्रीले आज दिएको जवाफको पनि तपाईँ अर्थ देख्नुहुन्न?
केही अर्थ छैन। यस्ता गृहमन्त्रीको आयो नि कतिचोटि आयो जीबी के अरे जीबी राई कतिचोटि पक्रिए यिनीहरूले, ल्यायो आयो सिङ्गापुर भयो, यिनीहरूका जवाफ बेकारी, जे जे मन आयो त्यही बोलिदिन्छन्।
अब के देख्नुहुन्छ बालकृष्ण सर, के परिस्थिति अब कता जाने देख्नुहुन्छ नेपालको? तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
अब एउटा चाहिँ के हो भने राजा ज्ञानेन्द्रले बुद्धि पुर्याएर यी पुराना युज मान्छे बाहेक गरेर राम्रो खालको एउटा टिम बनाएर यो दायित्व जिम्मा दिने हो भने र सङ्गठित रूपमा जाने हो भने, सङ्गठित नबनाएर खालि चाहिँ मान्छे फसाइदिने र मुद्दामा हालिदिने काम हुनसक्छ सङ्गठन बनाइएन भने। जनता परिवर्तनमा छन्, राजा ल्याउनुपर्छ भन्नेमा पनि छन्, यो संविधान काम लागेन भन्नेमा पनि छन्, 47 सालको संविधान बरु योभन्दा राम्रो भन्नेमा पनि छन् जनता। तर हाम्रो कहाँ न कहाँ ओइ ओइ मन परेको केटो जेठाजु पऱ्यो भन्छ नि, अचम्मै केटो चाहिँ जेठाजु परिरहेको छ। अब यो गऱ्यौँ, अब के हो यो हाम्रो देशको दुर्भाग्य हो कि तपाईँ हाम्रो पनि दुर्भाग्य हो कि जो आउँछन् कुनैको पनि ठेगानका कुरा छैनन्। राजाको त 58 अनुसार ठेगानको कुरो भन्नु उहाँ पनि ठेगान छैन। अब अहिले पनि उहाँका पात्रको छनौट हेर्दाखेरि यो सिनेमा त्यति राम्रो बन्ला, यो सिनेमाले धेरै पैसा कमाउला भन्ने पक्षमा म चाहिँ छैन। अब सुध्रियो, काहीँ केही आयो भने अपेक्षा गरौँ, नभए हाम्रा दिन त अब हाम्रा भन्नुहोस् न टोटल नेपाली बेल्चा खस्न खन्न अरब जाने, युवा एउटा नहुने, 5वटा उद्योग यो एकदम 2/3 सरकारले पनि बेच्ने लगतमा हालिदिइसक्यो, 7वटा,
7वटा अब अहिले बेच्ने लगतमा हालेको स्थिति छ।
एउटा चाहिँ कुनै उद्योग कल कारखाना छैन, खुन्या छैन, व्याप्त भ्रष्टाचार छ। राम्रोसँग अनुसन्धान गर्ने हो भने यो देशमा 2000 मान्छे भ्रष्टाचारमा तुनिन्छन्।
तर अब दलका कार्यकर्ता झोला बोकेकै छन्, यति हुँदा पनि
अब गर्नुहुन्छ त के? अब जनता, यिनीहरूलाई जनताले भोट हालेकै छन्। आखिर यो घुसको पैसा त अन्त त जान्छ जनतामा। पैसा मासु चिउरा र नगदमा भोट हालेपछि त विरोध गर्न सक्ने पनि नेपाली जनताको हैसियत छैन। त्यसैले अन्ततोगत दोष म कहाँ देख्छु भने जनतै दोषी हो। जनताको लागि प्रजातान्त्रिक अधिकारको प्रयोग गर्ने र बिउ छान्ने कोदो रोपेर नेपाली जनताले के अपेक्षा गरेछ भने धान फलोस् अनि गुनासो गर्छ, बासमती धान फलेन, भात खान पाएन भन्छ, फेरि रोप्ने बेला आयो अनि कोदै रोप्छ। जो परिणाम अहिले हामी भोग्दैछौँ। अन्ततोगत अब कोही पनि ठेगानमा छैन भन्नु न, जनता पनि ठेगानमा छैन, अपराधी हेरेर खोजेर भोट हाल्छ, राजा पनिको कुरो पनि ठेगानमा आएन, जम्मै युज मान्छे काम नगरेर समाजमा केही भूमिका नहुने। अब यही कमल थापा प्रचण्ड के अरे केपीको कामरेड भएर चुनाव लड्छ हेटौँडामा। यही कमल थापा हिजो पञ्चायतमा एक्का छ, प्रचण्डकोमा नि सरकार जान्छ, राजा ज्ञानेन्द्रको पनि पक्का एक्का उही मान्छे छ भने माग्ने हाम्रो के काम भयो? के काम हाम्रो भएन। यसको त गजबको यो दिमाग अनुसन्धान गर्नुपर्ने दिमाग रहेछ। राजाको पनि एक्का, केपीको पनि एक्का, प्रचण्डको पनि एक्का भनेपछि यो के हो? यो चाहिँ मैले बुझ्न नसकेको कुरो हो। सायद मेरो अध्ययन नपुगेर पनि हुनसक्छ अथवा के हो थाहा छैन। यो चाहिँ मैले पनि यस्तै कारणले गर्दाखेरि अब यो पार लाग्दैन है। न म कमल थापाको चाकडी गर्न जान सक्छु, म न नवराज सुवेदीको चाकडी गर्न जान सक्छु, म न केशर बहादुरको चाकडी गर्न। अब यिनीहरूको चाकडी नगरी राष्ट्रवादी आन्दोलनमा हुँदै हुँदैन। त्यसैले म चाहिँ अब एकदम स्वतन्त्र भएर बसिरह हेर्दैछु रमितमा। तर त्यसको अर्थ के हो भने म पलायन भएको चाहिँ होइन है। राम्रा मान्छे भेट फेला परे, ए साथ हिँड्न त साथमा जाउँ भन्ने कोही आयो भने म त्यो काम गर्न सक्छु, तर एक्लै त्यहाँ हिँडेर हुँदैन। मान्छे जति जम्मै जम्मै जम्मैको चाहिँ बानी बिग्रेर तपाईँको खराब आचरणका मान्छे छन्।
अब विकल्प के त?
अब त्यो त नेपाली जनताले सोच्ने। म त विकल्प त 47 सालको संविधान भन्छु, तर राजाको पनि ठेगानको कुरो छैन। बोलीमा फर्स्ट क्लास छ, कथनीमा राम्रो छ, करनीमा राम्रो छैन। यो 58 सालदेखिको समस्या हो यो। उहाँले 47 58 सालमा पनि प्रजातन्त्र विरोधी कुरा थिएनन्
भनेपछि 47को विकल्प राम्रो विकल्प हो, तर त्यसमा पनि प्रतिबद्धताको र दृष्टिकोणको खाँचो भयो भन्ने कुरा हो, काम बेठिक भयो भन्ने तपाईँको कुरा हो।
हो, होइन काम चाहिँ बेठिक भयो, बोलाइ फर्स्ट क्लास छ, 58 39 भने राम्रो हो, तर त्यो काम गर्न आएका पात्र खराब आए। अहिले पनि अस्ति वैशाख 1 गते यति राम्रो वक्तव्य छ राजाको, तर त्यो लिएर हिँड्ने मान्छे यिनै हुन् त, कमल थापा र जय नवराज सुवेदी र तपाईँको राजेन्द्र लिङ्गदेन र केशर बहादुर, यिनीहरूले पार लाउने भए त हिजै दुई दुईचोटि पार लाउँथे। अनि फेल भएका मान्छेलाई ल्याएर फेरि ल्याएर तपाईँ जाँच दिन लाउनु भने के हुन्छ परिणाम? फेलै हुन्छ, पास हुँदैन। त्यसैले यो चाहिँ यो देशको दुर्भाग्य हुनसक्छ। यो दुर्भाग्य, तपाईँ हाम्रा दुर्भाग्य, कुनै पनि ठाउँमा ठिक कुरो देखिँदैन।
हवस्
यता गयो भने ठिक देखिँदैन, उता गयो भने ठिक देखिँदैन। ए राजाले त ठिक गर्लान्, अब अनुभवी हुनुभयो भनेको उहाँको पनि डिपोजिट त्यही छ। अर्को त अर्को मान्छे त त्यहाँ पनि प्रवेश पाउँदो रहन्छ। भनेपछि अब के गर्ने त? अब नागरिकको हैसियतले जति भूमिका गर्न सकिन्छ त्यति गर्ने।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।